If you are new here, my name is Navin and I'm gonna be an instructor in this tutorial. And you are watching Study Nepal. साथीहरू, स्वागत छ तपाईलाई आजको एउटा नयाँ फ्रेस भिडियोमा। र यो भिडियोमा चाहिँ हामी चाहिँ लिनक्स कमान्डको बारेमा कुरा गर्न गइरहेका छौँ। र अघिल्लो हाम्रो पहिलेको भिडियोमा भन्दा पनि हाम्रो एउटा चाहिँ विन्डो कमान्डमा हामीले काम गरिसकेका छौँ र लिनक्स कमान्ड के हो र कसरी काम गर्ने भन्ने कुरा गर्न गइरहेको छु। म चाहिँ लिनक्स मसिनमै मा छैन होइन, म चाहिँ विन्डो मसिनमै छु र मसँग विन्डो मसिन लिनक्स मसिन नै चाहिन्छ, लिनक्स सिस्टम नै चाहिन्छ भन्ने कुरा हुँदैन। म चाहिँ बेस कमान्डमा काम गरिरहेको छु र त्यो चाहिँ गिट, यदि तपाईँ गिटसँग फ्यामिलियर हुनुहुन्न भने पछाडि चाहिँ म गिटको भिडियो नि पक्कै नै बनाउने छु। र गिटको चाहिँ मैले बेस कमान्ड युज गरिरहेको छु। बेस भनेको के हो त? बेस कमान्ड भन्छ जेनरली होइन, हाम्रो युनिक्स र लिनक्समा चाहिँ होइन, म्याक र लिनक्समा। बेस भनेको short for the bounce again shell हो। Is a Unix command and command language. यो चाहिँ कमान्ड पनि हो र कमान्ड ल्याङ्ग्वेज हो। Many thing can be done using the Linux command line such as editing, reading, creating, automating files होइन। जस्तै होइन, मैले चाहिँ अब यो लिनक्स ल्याङ्ग्वेजमा काम गरिरहेको छु र एकचोटि यहाँ यसको लोगो देख्न सक्नुहुन्छ। लिनक्समा कसरी प्रिन्ट गर्ने भन्ने कुरा ल मैले लेख्छु, इको लेख्छु र हेलो। यो चाहिँ बेस ल्याङ्ग्वेज हो, एकपटकको लागि चाहिँ देख्न सक्नुहुन्छ। हेलो वर्ल्ड गर्छु र मैले यसलाई रन गर्नको लागि कन्ट्रोल जे गर्छु र मैले चाहिँ बेस कमान्ड खोलिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नर्मल विन्डो कमान्ड हो र यो चाहिँ बेस कमान्ड हो, त्यही भएर बेस कमान्ड युज गर्नु होला। बेस कमान्ड युज गरिसके पछाडि चाहिँ होइन, मैले चाहिँ टर्मिनल एकदमै माथि छ, ठिक छ। र के टाइप गर्नु होला भन्दा चाहिँ सुरुमा चाहिँ बेस टाइप गर्नु होला। यो चाहिँ बेस कम्पाइलर गर्छ र तपाईँको फाइलको नाम के छ, लिनक्स डट बेस गर्छु र हेलो वर्ल्ड आएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लिनक्स ल्याङ्ग्वेजमा काम गरिरहेका छौँ, यानि कि बेस ल्याङ्ग्वेजमा। हामी चाहिँ ल्याङ्ग्वेजमा भन्दा पनि हामी चाहिँ यो लिनक्सको कमान्ड लाइनमा काम गर्न गइरहेका छौँ। र जस्तै हाम्रो विन्डोमा हुन्छ भने पछाडि चाहिँ होइन, जस्तै हाम्रो कुनै पनि डिरेक्टरी मलाई हेर्न मन लाग्छ भने चाहिँ डिआइआर गर्छु र जति पनि यो फाइलहरू छ सबै देखिन्छ। केमा देखिन्छ? यो कन्टेन्टभित्रको जम्मै कुराहरू देखाउँछ। र यही कुरा चाहिँ हाम्रो लिनक्समा गर्दा चाहिँ के गर्नुपर्छ, जस्तै मैले डिआइआर टाइप गर्छु, जस्तै डिआइआर टाइप गर्दा चाहिँ यसले चाहिँ पुरै देखाउँछ होइन, देखाउँछ। तर पनि यसको हाम्रो करेन्ट डिरेक्टरीमा के छ भन्नेको लागि चाहिँ हामीले एलएस गर्नुहोस्, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एलएस कमान्डले चाहिँ सबै कुरा देखाउँछ। र लिनक्सको यही नै हो फाइदा र स्पेसलिस्ट। यो चाहिँ हाम्रो म्याकमा नि काम गर्छ र लिनक्समा नि काम गर्छ। र दोस्रो कुरा चाहिँ होइन, म चाहिँ कुनै पनि डिरेक्टरीमा जान्छु भने पछाडि चाहिँ यो चाहिँ हाम्रो विन्डोसँग नि मिल्छ होइन। जस्तै सिडी मैले गर्छु, डेस्कटप सिडी गर्छु, मैले डेस्कटपमा जान्छु। किन भन्दा हामी डेस्कटपमा जानै मिल्दैन, हामी चाहिँ कन्टेन्टमा आइसकेका छौँ र हामीले एक स्टेप ब्याक आउनुपर्छ। यो चाहिँ तपाईँले कमान्ड लाइनमा पनि थाहा पाइसक्नु भएको छ र विन्डोको दुईवटा स्टेप दिनु होला र काम गर्छ, देख्न सक्नुहुन्छ। हाम्रो वान ड्राइभमा आएको छ। अझ फेरि गर्नुहोस्, हामी चाहिँ सी ड्राइभमै छौँ भनौँ न अब चाहिँ। र सिडी गर्नुहोस् र डेस्कटप गर्नुहोस्, देख्न सक्नुहुन्छ डेस्कटपमा गइसकेका छौँ। र यही नै हो हाम्रो विन्डोमा नि यही काम गर्छ। र तेस्रो कुरा चाहिँ हामी के गर्न गइरहेका छौँ भने चाहिँ पिडब्लु कमान्ड। पिडब्लु कमान्ड भनेको चाहिँ के हो भन्दा करेन्ट डिरेक्टरीलाई सो गर्छ। र मैले चाहिँ यसलाई हल्का तलपट्टि गर्छु र फेरि मैले यसलाई ब्रेक गर्छु र फेरि बेस कमान्ड रन गर्छु र यतापट्टि थिच्छु र मैले गिट बेस गर्छु। गिट बेस गरिसकेपछि एकछिन पछाडि हाम्रो रन हुन्छ र पिडब्लु गर्छु, पिडब्लुडी गर्नुहोस् र करेन्ट हाम्रो डिरेक्टरी देखाएको छ र देख्न सक्नुहुन्छ करेन्ट डिरेक्टरी देखाएको छ। र हाम्रो चाहिँ विन्डोमा चाहिँ के हुन्छ भने पछाडि चाहिँ होइन, सिएच विन्डोमा चाहिँ के हुन्छ, सिएचडिआइआर हुन्छ, देख्न सक्नुहुन्छ। सिएचडिआइआरको साटो चाहिँ हाम्रो चाहिँ लिनक्समा चाहिँ के हुने रहेछ भन्दा चाहिँ पिडब्लुडी हुन्छ। र तेस्रो कुरा चाहिँ हामी गर्न गइरहेका छौँ र यता देख्नुहुन्छ मैले फाइल बनाइसकेको छु र मेक डिरेक्टरी बनाउँछु। जस्तै मेक डिरेक्टरी चाहिँ सेम नै हुन्छ, मेक डिरेक्टरी गर्छु र मैले चाहिँ कोड हब भनेर बनाउँछु र कोड हब यो भिडियो लामो पक्कै पनि हुन गइरहेको छ र हामी धेरै कुरामा काम गर्न गइरहेका छौँ र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला ताकि लिनक्स कमान्डमा तपाईँ मास्टर गर्न चाहनुहुन्छ भने पछाडि चाहिँ फन्डामेन्टल अफ लिनक्स हो र एन्टर गर्नुहोस् र हाम्रो चाहिँ यो बनिसकेको छ र कसरी हेर्ने भन्दा चाहिँ एलएस गर्नुहोस्। एलएस गरिसके पछाडि चाहिँ हाम्रो यो चाहिँ पक्कै पनि आउनुपर्छ र कोडर हब भनेर आएको छ र डिरेक्टरी आएको छ र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सक्सेसफुली क्रिएट भएको छ। र म कुनै पनि यसलाई चाहिँ मलाई रिमुभ गर्न मन लाग्छ भने पछाडि चाहिँ हाम्रो चाहिँ विन्डोमा चाहिँ रिमुभ डिरेक्टरी हुन्छ भने पछाडि यसमा चाहिँ रिमुभ आरएम मात्रै हुन्छ र डिरेक्टरीको नेम चाहिँ के हो देख्न सक्नुहुन्छ। कोड हब गर्नुहोस् र इन्टर गर्नुहोस्। Cannot remove code hub is a directory भनेर भनिएको छ र मैले चाहिँ यस्तो गर्छु र के गर्छु भने पछाडि चाहिँ हामीले सरी रिमुभ डिरेक्टरीले चाहिँ आर गर्नुपर्छ र आरएम गर्नुहोस्। आरएम गरिसके पछाडि चाहिँ आर गर्नुहोस् र कोड हब गर्नुहोस् र इन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ हाम्रो सक्सेसफुली डिलिट भइसकेको छ तर एउटा युजर मेसेज चाहिँ आएको छैन। र यो आउनुको लागि चेक गर्नुको लागि चाहिँ कस्तो गर्नु, एलएस गर्नुहोस्। विन्डोमा चाहिँ डिआइआर हुन्छ भने चाहिँ यसमा चाहिँ एलएस हुन्छ र देख्न सक्नुहुन्छ कोड हब उडिसकेको छ र कोडर मात्र बचेको छ। र म कोडरलाई चाहिँ डिलिट गर्दैन किनकि कोडरमा हाम्रो फाइलहरू छ। र यस पछाडि चाहिँ हामी चाहिँ जस्तै हामी फाइलमा काम गरिरहेका छौँ भने पछाडि चाहिँ होइन, जस्तै मैले एउटा फाइल बनाउँछु, हामी चाहिँ फाइल भन्दा पनि ल जस्तै अब हामीले कुनै पनि कुराहरू चाहिँ जस्तै मेरो कम्प्युटर चाहिँ मैले फास्ट बनाउन मन लाग्छ भने चाहिँ आरएम गर्नुहोस् र एफ दाब्नुहोस्। आरएम गर्नुहोस् र स्पेस दिनुहोस् र यसलाई चाहिँ तपाईँले ड्यास भन्नुहोस् अथवा हाइफन भन्छ प्रोग्रामिङमा चाहिँ हाइफन दिनुहोस् र एफ हाइफन दिनुहोस् र हाइफन दिइसकेपछि आरएफ टाइप गर्नुहोस् र एन्टर गर्नुहोस्। यसले चाहिँ हाम्रो कम्प्युटरलाई बुस्ट गर्छ र कुनै प्रकारको एउटा मेसेज आएको छैन। र हाम्रो टर्मिनलमा चाहिँ सिएलएस गर्दा चाहिँ विन्डोमा चाहिँ क्लियर हुन्छ भने चाहिँ हाम्रो चाहिँ लिनक्स र युनिक्समा सिएलइआर गर्नुहोस्। सिएलइआर गरिसके पछाडि चाहिँ जस्तै मलाई कुनै पनि कुराहरू जस्तै मलाई बनाउन मन लाग्छ, जस्तै मैले चाहिँ यहाँ गएर चाहिँ कन्ट्रोल एन गर्छु र यसरी सेभ गर्नुभन्दा चाहिँ होइन डिरेक्टली झ्याप्पै म टाइमलाई बचत गर्छु र एकदम फास्ट गर्न चाहन्छु भने पछाडि चाहिँ मलाई जस्तै एउटा फाइल बनाउनु मन लाग्यो, जस्तै index.txt नामको एउटा फाइल बनाउन मन लाग्यो भने पछाडि के गर्छु भने टच दाब्नुहोस्, टच किवर्ड युज गर्नुहोस् र index.txt दिनुहोस् र इन्डेक्स जस्तै पाई गर्नुहोस् र index.javascript गर्नुहोस्, index.java जेसुकै पनि गर्नुहोस् र म txt दिन गइरहेको छु र एन्टर गर्छु र चाहिँ हाम्रो चाहिँ एलएस गरेर चेक गरिहाल्छु र देख्न सक्नुहुन्छ। अब तपाईँले बुझिसक्नु भएको छ, एलएस गरेर म चेक गर्छु र index.txt भनेर चाहिँ हाम्रो पक्कै पनि आउनुपर्छ र आई भन्ने माथि हुनुपर्छ र यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो index.py छ र index.txt भनेर त देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सर्ट गरेर आउँछ अल्फाबेटिक अर्डरमा। र मलाई index.txt लाई चाहिँ मैले चाहिँ कपी गर्न मन लाग्यो, कहाँ गर्न मन लाग्यो भनेदेखि होइन, कपी कहाँ गर्न मन लाग्यो प्रोजेक्टमा, जस्तै कोडर फोल्डरमा चाहिँ कपी गर्न मन लाग्छ भने पछाडि चाहिँ मैले चाहिँ के गर्छु भन्दा चाहिँ सिपी लेख्नुहोस्। सुरुमा चाहिँ मैले फेरि पनि भन्न गएँ सिपी लेख्नुहोस् र फाइलको नाम के हो दिनुहोस् र index.txt हो होइन। अनि कहाँ चाहिँ मुभ गर्ने त, मुभ भनिरहेको छु सरी, कहाँ चाहिँ हामीले कपी गर्ने त, मैले यो फोल्डर मैले अघि नै देखाइसकेको छु, कोडर फोल्डर छ र हामीसँग कोडर फोल्डर चाहिँ एम्प्टी छ, कोडर फोल्डर एम्प्टी छ र एम्प्टी फोल्डरमा चाहिँ हामी यसलाई पास गर्न गइरहेको छौँ र कोडर दाब्नुहोस् र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टर्मिनल एक्जिक्युट भइसकेको छ र विदाउट एनी एरर बिना एक्जिक्युट भइसकेको छ। र म चाहिँ कोडर फोल्डरमा गएर चेक गर्न चाहन्छु र index.txt folder आयो कि आएन र म गइरहेको छु र देख्न सक्नुहुन्छ index.txt आएको छ, हाम्रो चाहिँ ब्ल्याङ्क छ। जस्तै मैले this is a coder from codehub.com भनेर लेख्छु र यति लेखिसके पछाडि चाहिँ होइन, and this is the Fundamental of Linux command line, this must be known if you are a programmer and wanna learn coding fundamental गर्छु। र यति गरिसके पछाडि चाहिँ म कन्ट्रोल जे गर्छु, कन्ट्रोल बी गर्छु ताकि यो राम्रोसँग देखियोस्। र अरू पनि कुनै कुरा लेख्छु, जस्तै मलाई के लेख्दा code is fun and I enjoy the code every day। तपाईँ चाहिँ यहाँभन्दा पनि फास्ट लेख्नु होला र म चाहिँ स्पिड नै स्लो छ र म यति नै लेख्न कोसिस गरिरहेको छु। ह्याप्पी कोडिङ गर्नुहोस् र म यति गर्छु र 10-11 लाइन किन गरिरहेको छु भन्दा चाहिँ अहिले चाहिँ हामी यो कमान्डमा चाहिँ हामी काम गर्न गइरहेको छौँ, यो कुराहरू चाहिँ हामी रिड गर्न गइरहेका छौँ र यति गर्छु। र यति गरिसके पछाडि चाहिँ मैले cat function, cat keyword use गर्छु। जस्तै यो फाइललाई चाहिँ यसले रिड गर्छ र कन्ट्रोल जे गर्नुहोस् र CLEAR type गर्नुहोस्। यसले चाहिँ हाम्रो क्लियर गर्छ ताकि हामी चाहिँ राम्रोसँग काम गर्न सकौँ। र मैले भने कुनै पनि कुराहरू रिड गर्न चाहिँ क्याट गर्नुहोस् र फाइलको नाम के हो त्यो लेख्नुहोस्, index.txt गर्नुहोस् र एन्टर गर्नुहोस्। र हाम्रो चाहिँ हामी चाहिँ ठ्याक्कै गएका छैनौँ। किन गएका छैनौँ भन्दा चाहिँ होइन, हामी चाहिँ कोडर फोल्डरमा गएका छैनौँ र फेरि पनि हामी काम गर्छौँ र क्याट फङ्सनले चाहिँ हाम्रो कोडर फोल्डरमा लगेको छैन र हामी हेड फङ्सन युज गर्छौँ। हेडले चाहिँ हाम्रो चाहिँ रिड गर्छ भने फर्स्ट 10वटा लाइनलाई चाहिँ रिड गर्छ र इन्डेक्स गर्छु र टिएक्सटी गर्छु र एन्टर गर्छु। र यो हाम्रो किन आइरहेको छैन भन्दाखेरि चाहिँ हामी चाहिँ कन्टेन्टमा छौँ र कन्टेन्टभित्र चाहिँ हामी यो चाहिँ हाम्रो कोडर फोल्डरमा हामी इन्टर गरेका छैनौँ र हामी चाहिँ index.txt चाहिँ हाम्रो खाली नै छ र हामीले चाहिँ कोडर फोल्डरमा लेखेका छौँ। र यही कुरा चाहिँ हामी यहाँ कन्ट्रोल ए गर्छु र कन्ट्रोल सी गर्न चाहन्छु। किन भन्दा चाहिँ हाम्रो कोडर index.txt चाहिँ हामीले अघि कपी गरेका थियौँ र कपी गरिसकेपछि चाहिँ हामीले कोडर फोल्डरमा टाइप गरेका थियौँ र हाम्रो चाहिँ बाहिरको चाहिँ इन्डेक्समा चाहिँ हाम्रो कुनै पनि कुराहरू छैन र एम्प्टी छ र त्यही भएर चाहिँ हामी त्यसमा चाहिँ हामी पास गर्न गइरहेका छौँ, कन्ट्रोल भी गर्न गइरहेका छौँ। र यति गरिसके पछाडि चाहिँ मैले कन्ट्रोल बी गर्छु, यसलाई चाहिँ यति गर्छु र यति गरिसकेपछि यो चाहिँ फोल्डरमा छ, यो चाहिँ हाम्रो बाहिर छ र म चाहिँ यसलाई रिड गर्छु र क्याट युज गर्छु। अघि नै भने क्याट गरेँ र index.txt गर्नुहोस् र एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ हामीले चाहिँ सबै कुराहरू यता टर्मिनलमा रिड गरिसकेका छौँ। This is a fundamental Linux command line भनेर आएको छ, this is a coder from coder भनेर आएको छ। र अर्को फङ्सन छ हाम्रो, अर्को कमान्ड लाइन छ हेड। हेडले चाहिँ जस्तै जेनरली हेड छ होइन, हेड र टेल छ के। जस्तै हेडले चाहिँ फर्स्ट 10वटा लाइनलाई प्रिन्ट गर्छ र टेलले चाहिँ फर्स्ट लास्टको चाहिँ 10वटा लाइनलाई प्रिन्ट गर्छ। जस्तै मैले हेड गर्छु र index.txt गर्नुहोस् र इन्डेक्स गर्नुहोस् र फाइलको नाम के हो त्यो गर्नुहोस् र एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो code is fun and enjoy the day every day भनेर भनेको छ। र म चाहिँ यता कन्ट्रोल पी गर्छु र index.txt गर्छु र कुनै पनि कुरा सर्च गर्नुपर्दा तपाईँ कन्ट्रोल पी गर्नु होला भिजुअल स्टुडियो कोडमा हुनुहुन्छ भने। देख्न सक्नुहुन्छ इन्जोय डे अनि code is fun and enjoy the day every day भनेर आएको छ र ह्याप्पी कोडिङ आएको छैन। किन आएको छैन भन्दा चाहिँ यो चाहिँ 11 लाइनमा छ र कन्ट्रोल जेड होइन 11 लाइनमा आइसकेको छ र 10 लाइनमा चाहिँ यसले प्रिन्ट गरेको छ। यता चाहिँ हाम्रो स्पेस छ, त्यही भएर स्पेस चाहिँ यता देखाइएको छैन। देख्न सक्नुहुन्छ यता स्पेस आएको छ र हाम्रो कमान्ड लाइन चाहिँ हल्का तलपट्टि सरेको छ र हामी यस्तरी नै थाहा पाउन सक्छौँ। र म चाहिँ अब चाहिँ हेड गरेँ र अब चाहिँ टेल मैले कमान्ड लाइन युज गरेर टेल गर्नुहोस् र फाइलको नाम के हो त्यो गर्नुहोस् र index.txt गर्छु र एन्टर गर्छु। देख्न सक्नुहुन्छ 10वटा लाइन चाहिँ यसले लास्टपट्टिबाट रिड गर्न सकेको छ र सबै कुरा आइरहेको छ। This is a fundamental Linux command भनेर आएको छ र देख्न सक्नुहुन्छ तलबाट चाहिँ यसले 10वटा लाइनमा आउँछ। जस्तै यो चाहिँ 1 भयो, 2 भयो, 3 भयो, अनि 4 भइहाल्यो, 5 भइहाल्यो, 6 भइहाल्यो, 7 भइहाल्यो, 8 भइहाल्यो र 9 भइहाल्यो र 10 भइहाल्यो र यता माथिको चाहिँ यसले प्रिन्ट गरेको छैन। देख्न सक्नुहुन्छ। तपाईँले पक्कै पनि बुझ्नु होला। र मैले के भने भन्दा चाहिँ जस्तै हेड फङ्सन, हेड किवर्डले चाहिँ होइन माथिबाट चाहिँ 10वटा लाइनसँग प्रिन्ट गर्छ र टेलले चाहिँ तल लास्टबाट चाहिँ होइन 10वटा लाइनले चाहिँ रिड गर्छ। र यति गरिसके पछाडि फेरि हामी यहाँ जान्छौँ र तपाईँले पक्कै पनि बुझ्नु होला र हेड र टेल एकदमै चाहिन्छ, हेड टेल। र तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ मेन यता के भन्छु भन्दा चाहिँ जस्तै तपाईँले चाहिँ एलएसको युज गर्नु होला र सिडी युज गर्नु होला र पिडब्लु नि एकदमै युज हुन्छ। र डिरेक्टरी बनाउँदा चाहिँ मेक डिरेक्टरी गर्नु होला, रिमिक डिरेक्टरी गर्नु सबै आवश्यक छ। र म चाहिँ फेरि पनि के गर्न गइरहेको छु भने पछाडि चाहिँ अब चाहिँ आजको डेट कति छ त म चेक गर्न चाहन्छु। अब सिस्टम कमान्डमा जान्छौँ हामी, जस्तै डिएटी गर्नुहोस् र यो चाहिँ हाम्रो विन्डोमा पनि काम गर्छ। र Sunday August 29, 2021 11:09:20 AM आएको छ। र हाम्रो चाहिँ डेस्कटपमा चाहिँ के आउँछ भन्दा चाहिँ यता तलपट्टि फेरि एउटा युजर इनपुट आउँथ्यो। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र पक्कै पनि म यहाँ देखाइदिन्छु। र फेरि पनि भिडियो लामो त हुँदैछ, त्यही पनि म देखाइदिन्छु। डेट गर्नुहोस् र देख्न सक्नुहुन्छ यता तर युजर इनपुट हान भनेर आएको छ। र हाम्रो बेस कमान्डमा चाहिँ यसले डेट मात्रै प्रिन्ट गर्छ। र जस्तै म चाहिँ को हुँ र भनेर चेक गर्न चाहनुहुन्छ भने हु एमआई गर्नुहोस् र एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ रतन भनेर आएको छ। म चाहिँ यो एडमिनिस्ट्रेटर भनेको रतन हो र तपाईँले चाहिँ यो कमान्ड टेस्ट गर्नुहोला। र जस्तै मेरो सिस्टमको जस्तै कुनै पनि मैले प्रोसेसर र सिस्टमको कुराहरू चेक गर्न मन लाग्छ भने चाहिँ you name गर्नुहोस् र हेल्प गर्नुहोस्, एसइएलपी हेल्प कमान्डले, सरी होइन, you name गर्नुहोस् र हाइफन हाइफन गर्नुहोस् र हेल्प गर्नुहोस्, एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ यसले बन्च अफ डेटाहरू देखाउँछ। र यसले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ के गर्ने रहेछ भन्दा print all the information in the following order S P and if I unknown होइन। यसले चाहिँ केर्नलको नेम सो गर्छ भने पछाडि चाहिँ भीले चाहिँ केर्नल भर्जन र एमले चाहिँ मसिन, पी भनेको प्रोसेसर, I भनेको अपरेटिङ सिस्टम। हामी चाहिँ प्रोसेसर के छ चेक गर्न गइरहेका छौँ र टाइप गर्नुहोस्, you name गर्नुहोस् र हाइफन दिनुहोस् एउटा चाहिँ ए, म चाहिँ प्रोसेस गर्छु, एन्टर गर्छु। अननोन, यसको प्रोसेसर थाहा छैन, यसले हामीलाई डिटेक्ट गरेको छैन। र नेम गर्छु र ए गर्छु र देख्न सक्नुहुन्छ हाम्रो सिस्टमको चाहिँ होइन यसले चाहिँ प्रिन्ट गरेको छ र हामी चाहिँ कुन प्रोसेसरमा छौँ भन्ने कुरा। र तपाईँले हेल्प गर्नु होला, सबै किवर्डलाई ट्राई गर्नु होला। म चाहिँ सबै किवर्ड बनाउँदा चाहिँ भिडियो लामो हुन्छ र त्यही भएर अर्को चाहिँ छ डिएफ चाहिँ, यसले चाहिँ हाम्रो डिस्क युजेस कति छ चेक गर्छ। र डिएफ गर्नुहोस् र एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ 1K block use available use 21% use भएको छ र फाइल गिटमा छ। र सो र तपाईँले डिम गर्नुहोला। र म चाहिँ अब प्रोसेसरको बारेमा कुरा गर्न गइरहेको छु र कतिवटा एक्टिभ प्रोसेसर छ त भन्ने कुरा पिएस टाइप गर्नुहोस् र एन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ हाम्रो एक्टिभ प्रोसेसर यता चलिरहेको छ र यो डिटेलमा हामीले जान्न पर्दैन र प्रोसेसर कतिवटा चलिरहेको छ भने चेक गर्न सकिन्छ। र हामी चाहिँ अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा हेर्न गइरहेको छौँ र जिप भन्दा नि कम्प्रेस र डिकम्प्रेस फाइल कसरी गर्ने। जस्तै हामीलाई कुनै पनि कुराहरू कम्प्रेस गर्न मन लाग्छ भने तपाईँ चाहिँ कुनै प्रकारको वेबसाइट या कुनै प्रकारको एप डाउनलोड गरेर कम्प्रेसलाई डिकम्प्रेस गर्नुहुन्छ। हामी चाहिँ सिम्पली एउटा लिनक्स कमान्डले चाहिँ हामी कम्प्रेस र डिकम्प्रेस गर्न सक्छौँ र एन्टर गर्छौँ। देख्न सक्नुहुन्छ कम्प्रेस गर्दा चाहिँ हामीले GZ zip type गर्नुहोस् र फाइलको नाम टाइप गर्नुहोस्। फाइलको नाम चाहिँ हामीले अघि नै index.txt बनाएको छ र txt गर्छु र एन्टर हान्छु। र मैले चाहिँ फेरि पनि index.txt मा जान्छु। अब चाहिँ त्यो कम्प्रेस भइसकेको छ भने मतलब हामीले त्यसलाई रिड गर्न सक्दैनौँ र देख्न सक्नुहुन्छ म चाहिँ देखाउन गइरहेको छु index.txt चाहिँ index.txt dot ऊ भनेर आउँछ र म देखाउन गइरहेको छु। यो चाहिँ तल छ पक्कै पनि। कता हराएको छ र म चाहिँ हेर्न index.txt कता छ। index.txt नै भेटिरहेको छैन र देख्न सक्नुहुन्छ हामीले अहिले बल्ल भेटेका छौँ र index.txt देख्न सक्नुहुन्छ हामीले यता लेखेको कुराहरू सबै चाहिँ कम्प्रेस भएर फाइललाई एड भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ इथिकल ह्याकिङतिर जाँदा चाहिँ हैन यही कुरा युज हुन्छ, एकदमै युज हुन्छ। किन भन्दा चाहिँ आफ्नो फाइलहरूलाई चाहिँ रिड नगर्ने बनाउँछ। र यही कुरा चाहिँ हामीले डिक्रिप्टेड भन्न नि मिल्छ, तर चाहिँ हामीले यसलाई डिकम्प्रेस गर्नुपर्छ। यानि कि डिकम्प्रेस गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यो कुरा चाहिँ हामीले रिड गर्न सक्छौँ। हो, यही कुरा चाहिँ हाम्रो कुनै प्रकारको यस्तो इथिकल ह्याकिङतिर चाहिँ हैन जस्तै फाइलहरू चाहिँ सबैले चाहिँ आफ्नो कम्प्रेस गरेर राखेको हुन्छ। र जस्तै कुनै कुरा तपाईँले डाउनलोड गर्नुहुन्छ वेबसाइटबाट कुनै फाइल, त्यो चाहिँ कम्प्रेस यानि कि जिप भनेको हुन्छ र त्यसलाई अनजिप गर्नुपर्छ। त्यस्तै यो मेकानिजम कम्प्रेस र डिकम्प्रेस हो। र कन्ट्रोल जे गर्छु र कन्ट्रोल जे गरिसके पछाडि चाहिँ मैले कन्ट्रोल जे गर्छु र मैले चाहिँ त्यसलाई के गर्छु भन्दा चाहिँ अनकम्प्रेस यानि कि डिकम्प्रेस गर्छु। डिकम्प्रेस गर्दाको चाहिँ हैन जिप लेख्नुहोस् र यो हाइफन डी दिनुहोस्। यो डी के भन्दा डिकम्प्रेस गर्छ। यसलाई चाहिँ हाइफन भन्नुहोस् या ड्यास भन्नुहोस्, एउटा स्पेस दिनुहोस् र हाइफन डी, यसलाई तपाईँले ड्यास नै भन्न सक्नुहुन्छ, तर प्रोग्रामिङ चाहिँ हाइफनभन्दा अलि सिस्टमेटिक हुन्छ। र हाइफन गर्नुहोस् र तपाईँको फाइलको नाम के हो त्यो लेख्नुहोस्। फाइलको नाम चाहिँ हाम्रो के भएको छ भन्दा चाहिँ index.txt.gz देख्न सक्नुहुन्छ, म देखाइदिन्छु। र GZ file format आएको छ र यही लेख्नु होला। र कन्ट्रोल जे गर्छु, कन्ट्रोल बी गर्छु र कन्ट्रोल जे गर्छु फेरि। र अब चाहिँ एन्टर गर्दा चाहिँ हाम्रो फाइल चाहिँ डिकम्प्रेस हुन्छ र एन्टर गर्छु र सक्सेसफुल्ली हाम्रो डिकम्प्रेस भएको छ। र यसलाई चेक गर्नको लागि एलएस गर्छु। एलएस गरिसके पछाडि चाहिँ हाम्रो index.txt भनेर फाइल हुनुपर्छ। यो चाहिँ मासतिर छ, किन भन्दा चाहिँ यो चाहिँ सर्ट भएर नै आइरहेको छ। देख्न सक्नुहुन्छ index.txt भनेर हाम्रो चाहिँ ओरिजिनल फर्मेट आइसकेको छ। र मैले चाहिँ यसलाई कन्ट्रोल पी गर्छु ताकि सजिलो हुन्छ। index.txt गर्छु, टिएक्सटी गर्छु र यसलाई रिड गर्छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले रिड गर्न सकेको छु। र यही नै हो हाम्रो चाहिँ कम्प्रेस र डिकम्प्रेसको कुरा। तपाईँले अरू कुरालाई धेरै ध्यान नदिँदा पनि यो कम्प्रेस र डिकम्प्रेस चाहिँ जान्नु होला। र जस्तै मलाई पनि कुनै पनि कुराहरू होइन, जस्तै हाम्रो यो प्रोग्रामलाई टर्मिनेट गर्नु छ भने कन्ट्रोल सी गर्नुहोस् र यो टर्मिनेट हुन्छ। यो चाहिँ हाम्रो विन्डोमा नि काम गर्छ र लिनक्समा पनि काम गर्छ। र कन्ट्रोल जे गर्नुहोस्, कन्ट्रोल जेड चाहिँ अहिले जस्तै अब मलाई चाहिँ होइन, मैले अघि अहिलेसँग कतिवटा कुराहरू टाइप गरेँ त, अहिलेसँग मैले कतिवटा कमान्ड टाइप गरेँ र ती कमान्डलाई चाहिँ मैले हेर्न चाहन्छु भने चाहिँ कन्ट्रोल are गर्नुहोस्। देख्न सक्नुहुन्छ मैले टाइप गरेको चाहिँ अब मैले सर्च गर्न चाहन्छु, मैले के के गरेँ मैले केही पनि याद छैन र एलएस गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यसले एलएस भनेर देखाइसकेको छ, इन्टर गर्छु र लिस्ट अफ डिरेक्टरीलाई एलएस भन्छ। र मैले चाहिँ अब अहिले भर्खर मैले टाइप गरेको कुरा चाहिँ के हो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ एक्सक्लामेसन दुईचोटि दिनुहोस् र एन्टर गर्नुहोस्। र देख्न सक्नुहुन्छ अहिले भर्खर मैले गरेको कुरा यही नै हो। एलएस टाइप गरेको थिएँ र एलएसमा चाहिँ यो कमान्ड आएको थियो। र यो चाहिँ गर्न एकदमै आवश्यक छ। र जस्तै हामी कुनै पनि कुराहरू बिर्सिँदा चाहिँ होइन यो कमान्डमा काम गर्छ। जस्तै म चाहिँ एउटा, जस्तै म फेरि कन्ट्रोल एन गर्छु, कन्ट्रोल एन भन्दा नि कन्ट्रोल पी गर्छु र index.txt गर्छु र यति गरिसके पछाडि कन्ट्रोल ए गर्छु र कन्ट्रोल जेड गर्छु, कन्ट्रोल ए गर्छु र कन्ट्रोल एक्स गरिसके देख्न सक्नुहुन्छ मैले यसलाई हटाएँ। यसलाई हटाइसकेपछि यसलाई फेरि रिपिट गर्न चाहनुहुन्छ कन्ट्रोल जेड गर्छु। हो, यस्तै नै मेकानिजम चाहिँ हाम्रो कमान्ड लाइनमा कसरी काम हुन्छ भन्ने हो। र जस्तै मलाई यो एउटा एक्जिट गर्न मन छ भने एक्जिट गर्नुहोस्, यो चाहिँ हाम्रो विन्डो टर्मिनलमा पनि काम गर्छ र एक्जिट गरेँ र लगआउट भइसकेको छु र मलाई चाहिँ यसले विन्डोको उसमा लगिसकेको छ। र फेरि पनि मैले गिट बेसमै काम गर्छु र आइसकेको छ। र होप तपाईँले पक्कै पनि बुझ्नुभयो होला लिनक्स कमान्ड। र म चाहिँ यो विन्डो मेसिनमा छु र विन्डो मेसिनबाट पनि मैले गर्न मिल्छ, किन भन्दा चाहिँ मैले चाहिँ गिट बेस युज गरिरहेको छु। गिट भनेको एउटा भर्जन कन्ट्रोल सिस्टम हो जसले चाहिँ जस्तै हाम्रो सफ्टवेयरलाई चाहिँ क्र्यास हुनबाट बचाउँछ र त्यही नै हो गिट। र गिट चलाइरहेको छु र त्यही भएर मैले लिनक्स कमान्ड युज गर्न मिल्छ विन्डोमा। तपाईँले यदि गिट डाउनलोड गर्नुभएको छैन भने गिट गुगल क्रोममा जानुहोस् र गिट भनेर डाउनलोड गर्नुहोस् र त्यसलाई डाउनलोड गरेपछि इन्स्टल गर्नुहोस्। र गिटको अफिसियल कस्तो टर्मिनल हुन्छ भनेर देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ गिट बेस भनेर आएको छ। र यही नै हो गिट बेस र खोलिसकेको छ र म यसलाई कन्ट्रोल प्लस गरेर जुम गरेर देखाइदिन्छु। सरी, सिफ्ट भइरहेछ र कन्ट्रोल प्लस भइरहेछ, देख्न सक्नुहुन्छ।
यही नै हो गिट। र गिटको भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। र गिट भनेको भर्जन कन्ट्रोल सिस्टम हो। जस्तै एउटा बाइकको हेलमेटले के काम गर्छ, हाम्रो सेफ्टीलाई गर्छ, त्यस्तै नै गिट भनेको एउटा सफ्टवेयरलाई सेफ्टी प्रोभाइड गर्ने मेकानिजम गर्छ। र होप तपाईँले पक्कै पनि बुझ्नुहोला। भिडियो चाहिँ लेन्दी भएको छ र केही पनि छैन र तपाईँले सबै कुरा प्र्याक्टिस गर्नुहोला। र if you have any query regarding the command line prompts, please kindly comment in the comment section below and I'll try to give the answer. And I'll post this code into the GitHub repository and I'll give a link in the description so that you can access this every code from my GitHub repository. And thank you very much for watching, and I'll see you next time. Bye bye. Have a good